साइबर सेना बनाएर अगाडि बढ्नुहोस्। त्यहाँ काहीँ कतै हाम्रा नेतालाई गाली गलोच गरे भने त्योभन्दा 3 गुणा गाली गलोच गरेर तपाईँले हेर्नुहोस्। त्यो गरे बापत केही भयो भने हामी तपाईँको संरक्षण गर्छौँ, होइन भने भोलि साइबर ल बनाएर साइबर ललाई उल्लङ्घन गरेर यी सबै शक्तिहरूलाई एक एक गरी जेल हालिनेछ। तपाईँ ढुक्क हुनुहोस्, यो सबै रेकर्ड हुनेछ, राखिनेछ, अपराधीहरूलाई छुट दिने छैन। साइबर कानुनलाई उल्लङ्घन गर्ने तत्त्वहरूलाई जेल हालिनेछ। त्यो जेल हाल्ने कुराको नेतृत्व पनि आवश्यक पऱ्यो भने फेरि महेश बस्नेतले गर्नेछ। महेश बस्नेत डराएर पीठ फर्काएर भाग्ने मान्छे होइन। र तपाईँ युवाहरूलाई जस्तो सुकै सङ्कट परोस्, जस्तो सुकै अप्ठ्यारो परोस्, तपाईँको पछाडि पार्टी छ, तपाईँको पछाडि नेता छ, तपाईँको पछाडि हामी छौँ, तपाईँको पछाडि महेश बस्नेत छ। यो कुरा बोकेर जानुहोस्, नडराइकन जानुहोस्, ढुक्कसँग जानुहोस्। आउँदो चुनावी मैदानमा हारेर आउने छुट छैन, जितेर आउने छुट छ। एमाले काहीँ बाधा अडचन अवरोध न्यु खोज्छन् भने सकभर मुखले सम्झाउनुहोस्, मुखले सम्झाउन मान्नन् भने हात गोडा के केले सम्झाउने सम्झाउनुहोस्। परेको कुरा पार्टीले बेहोर्छ, परेको कुरा हामी बेहोर्छौँ।